आज म तपाईहरुलाई मानिसहरूले जीवनमा सुन्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण सन्देश दिन जाँदैछु। के थाहा भोलि हाम्रो जीवन रहला नरहला, भोलि हामीसँग समय रहला नरहला, तर यो कुरा आज नै तपाईहरुले बुझेको र सुनेको म चाहन्छु। र यो केवल सन्देश मात्र होइन, तर जीवन र मृत्युको विषयमा गम्भीर खुलासा हो। तपाई मृत्यु पछाडि कहाँ र किन जानुहुनेछ यसको शास्त्रीय प्रमाण पनि हो। के तपाईहरुलाई थाहा छ मानव जातिको सबैभन्दा ठुलो समस्या के हो? कतिजनाले भन्छन् सबैभन्दा ठुलो समस्या त गरिबी हो, तर सबैभन्दा धनी मानिसहरू पनि सन्तुष्ट हुँदैनन्। उनीहरू पनि एक दिन मर्नै पर्छ र उनीहरूको धनले उनीहरूलाई बचाउन सक्दैन। कतिजनाले भन्छन् सबैभन्दा ठुलो समस्या त खराब स्वास्थ्य हो। स्वास्थ्यको कारणले मान्छेहरूले धेरै दुःख पाउँछन् र मर्दछन्। तर हामीलाई थाहा छ रोग नै नभएका मानिसहरू पनि एक दिन मर्नै पर्छ र उनीहरूको राम्रो स्वास्थ्यले उनीहरूलाई बचाउन सक्दैन। कतिजनाले भन्छन् सबैभन्दा ठुलो समस्या त शिक्षाको अभाव हो, तर सबैभन्दा ज्ञानी मान्छेहरूलाई पनि सबै कुरा थाहा हुँदैन र उनीहरू पनि एक दिन मर्नै पर्छ र उनीहरूको ज्ञानले उनीहरूलाई बचाउन सक्दैन। तर वास्तवमा भन्ने हो भने यी सबै कुराहरू मुख्य समस्या होइनन्, तर मानव जातिको सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो, जसले चाहिँ यी सबै कुराहरू संसारमा निम्त्यायो। बाइबलले भन्दछ,
रोमी 3:23 मा यसरी लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमप्रभुको महिमा रहित हुन गएका छन्।
इन्कारै गर्न नसकिने कुरा के हो भने हामी सबैले पाप गरेका छौँ। पाप भनेको हत्या वा चोरी जस्ता ठुला अपराध मात्र होइनन्। मन, वचन, कर्मले हामी सबैले कुनै न कुनै बेला हाम्रो जीवनमा पाप गरेका छौँ। हामीले झुट बोलेका छौँ, लोभ गरेका छौँ, घृणा गरेका छौँ, डाहा गरेका छौँ र अरू अन्य सयौँ कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा गरेका छौँ, जुन कुरा हामी कसैले पनि नकार्न सक्दैनौँ। पाप भनेको गलत गर्नु मात्रै होइन, तर साँचो ईश्वरको पवित्रतासम्म पुग्नबाट चुक्नु पनि हो। र जो 100% पवित्र छैन ऊ चाहिँ पापी हो। त्यसैले बाइबलले भन्दछ सबैले पाप गरेका छन् र हरेक मान्छे जो इमान्दार छ उसले यो कुरा बुझेको हुन्छ र उसले यो सत्यतालाई स्वीकार गर्दछ। बाइबलले भन्दछ,
रोमी 6:23 यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
पापले मानव जातिमा सबै रोग, बिमार, दुःख, कष्ट जस्ता सबै खराबीहरू निम्त्यायो र सबैभन्दा क्रूर र दुःख लाग्दो कुरा चाहिँ अनन्त मृत्यु लिएर आयो। र बाइबलले भने चाहिँ पाप गरेको ज्याला चाहिँ अनन्त मृत्यु हो। साँचो परमेश्वर अति नै पवित्र हुनुहुन्छ र पापले हामीलाई पवित्र परमेश्वरबाट अलग गर्दछ। स्वर्गमा परमेश्वरले 1% पाप पनि आउन अनुमति दिनुहुन्न र उहाँ पवित्रको साथसाथै उहाँ न्यायी परमेश्वर पनि हुनुहुन्छ र उहाँले उचित न्याय गर्नै पर्छ। त्यसैले उहाँले पापीलाई उचित न्याय स्वरूप नरकको दण्ड दिई उनीहरूलाई नरकमा पठाउनै पर्छ, किनभने परमेश्वरले पापलाई चाहिँ निकै गम्भीर रूपले लिनुहुन्छ। अब यति सुनिसके पछाडि तपाईँलाई लाग्दैछ होला, अब मैले पाप छोडेर राम्रो व्यक्ति बन्नुपर्छ, पवित्र हुनुपर्छ, धर्म कर्म गर्नुपर्छ, दान दक्षिणा दिनुपर्छ, पानीमा डुब्नुपर्छ, अथवा म धेरै राम्रो हुनुपर्छ होला र बल्ल परमेश्वरले मलाई ग्रहण गर्नुहुन्छ होला भन्ने तपाईँलाई लागिरहेको होला। तर होइन मित्र, असल कर्मले कहिल्यै तपाईँलाई बचाउन सक्दैन। जसरी एउटा अदालतमा सजाय सुनाइएको अपराधीले जति नै धेरै म असल काम गर्छु भने तापनि त्यहाँको न्यायाधीशले उसलाई छोडिदिन मिल्दैन, उसले न्यायको सामु छुट पाउँदैन, तर न्यायाधीशले सुनाए झैँ उसले जरिवाना तिर्नै पर्छ, तब मात्र ऊ अदालतबाट कानुनी रूपमा मुक्त हुन सक्छ। त्यस्तै हामीलाई पनि लागेको पापको ऋण चुकाउन हाम्रो राम्रो कर्मले कहिले पनि सकिँदैन। त्यसो हो भने अब समाधान के हो त? पवित्र परमेश्वरले पापीहरूलाई बचाउन के गर्नुभयो त? बाइबलले भन्दछ,
रोमी 5:8 यसरी लेखिएको छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ उहाँ मानिस बनी यस संसारमा आउनुभयो र हाम्रो पापको ऋण चुकाउन क्रुसमा हाम्रो साटो मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो।
र हाम्रो सबै ऋण उहाँले क्रुसमा आफ्नो निष्कलङ्क रगत बगाएर चुकाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। बाइबलले भन्दछ,
एफिसी 2:8 र 9मा यसरी लेखिएको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
त्यसैले मुक्तिको दान पाउनका लागि अब हामीले हाम्रो व्यर्थको प्रयासबाट येशू ख्रीष्टमा विश्राम लिनुपर्छ र परमेश्वरको योजना र सिद्ध समाधानलाई विश्वास गर्नुपर्छ। बाइबलले भन्दछ,
रोमी 4:4-5 यसरी लेखिएको छ, अब जसले काम गर्दछ त्यसका निम्ति ज्याला अनुग्रह होइन तर हक ठहरिन्छ। तर जसले काम गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने माथि विश्वास राख्छ, उसका निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ।
मुक्ति अनुग्रहमा पाइने कुरा हो। यो काम गरेर ज्याला स्वरूप कामद्वारा कमाउन सकिँदैन, यो असम्भव छ। तर येशूलाई विश्वास गरेर सजिलै सित्तैमा प्राप्त गर्न सकिन्छ। बाइबलले भन्दछ,
रोमी 10:9 यसरी लेखिएको छ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयले विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ, किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
मुक्ति पाउन तपाईले पापबाट आफ्नो मन बदलेर येशू नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनी आफ्नो मुखले स्वीकार गर्नुपर्छ र प्रभु येशूको क्रुसको बलिदानले नै मलाई मुक्ति दिन्छ भनी हृदयमा विश्वास गर्नुपर्छ। अनि बाइबलले भने चाहिँ निश्चय नै तपाईले मुक्ति पाउनुहुनेछ। यो केवल तपाईले सुनिराख्नु भएको यो अर्को सन्देश होइन, यो त तपाईको एउटै मात्रै आशा हो, एउटै मात्रै समाधान हो। पापले मृत्यु ल्याउँछ, तर ख्रीष्ट येशूले मृत्युमाथि विजय पाई हामीमा जीवन ल्याउनु भयो र परमेश्वर यो उपहार सबैलाई टक्र्याउँदै हुनुहुन्छ। के तपाईँ त्यो उपहार लिन चाहनुहुन्छ? निर्णय तपाईँको हातमा छ। यदि तपाईँले अहिलेसम्म सुन्नुभएका कुराहरू विश्वास गर्नुहुन्छ र मुक्तिको लागि म येशू ख्रीष्टको बलिदानमा मात्रै विश्वास गर्न चाहन्छु भन्ने सोचिराख्नु भएको छ भने यो एकदमै असल भयो। अब तपाईँ यी कुराहरू महसँगै आफ्नो मुखले स्वीकार गरेर मुक्तिमा निश्चित हुन सक्नुहुनेछ। पवित्र परमेश्वर, मैले जाने म पापी हुँ र म मन बदलेर तपाईतिर फर्किन्छु र येशू तपाईँ नै परमेश्वर हुनुहुन्छ र तपाईँ नै मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। तपाईँको रगतले नै मेरो पापहरू धुन्छ। म मेरो उद्धारको लागि म मेरो विश्वास केवल तपाईँको बलिदानमा मात्र राख्छु। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन।